दबाई खाइन्जेली निको हुन्छ, दबाई छोडेपछि फेरि ट्याक्कै बल्झिन्छ।
हजुर, बल्झिन्थ्यो। हजुर, अहिले यो खाएर चाहिँ तपाईँलाई एकदम ठिक छ।
यो खाएर त मलाई त आराम भएको छ।
पाइल्समा बाहिर निक्लिने 5वटा प्रकारको पाइल्सको फङ्सनमा जसको फिस्टोला छ, मासु पलाएको छ, बाहिरै निक्लिन्छ, ब्लड गएको छ, दुख्छ।
पाइला सार्न पनि सकेँ, खटियाबाट झर्न सक्दैन थिएँ म।
हजुर
कस्तो राम्रो भयो अहिले। कम्मर दुख्ने, खुट्टा दुख्ने सर्न सक्दैन थिएँ, पोल्न पनि बन्द।
हजुर, पोल्नु पनि बन्द भयो नि, यतै हुनुहुन्छ?
सासूको लागि पनि दबाई लिएर जानुभएको थियो नि।
हजुर हजुर, राम्रो भयो नि सासु पनि। हजुर, र हेर्नुहोस् यो।
अहिले भने हामी खोप्रेल टीसीपी शान्ति नगरमा आएका छौँ र एकजना आमा तपाईँको दबाई खाएर जाति भयो भन्ने हामीले सुन्नमा पाएको थियो है। यो के बिमारी थियो र कसरी उहाँलाई जाति बनाइदिनु भयो, अलिकति जानकारी गराइदिनुहोस्।
र नमस्ते, म पंखाबारी जीवन कल्याण औषधि र हजुरले यो जानकारी लिइदिनु भइदिएकोमा म लुवागा टाइम्सलाई पनि धन्यवाद दिन चाहन्छु। र म पंखाबारी जीवन कल्याण औषधि जडीबुटी, जुन चाहिँ मैले जडीबुटी बनाउने जुन चाहिँ मतलब वैद्य भनौँ है, वैद्यको हिसाबमा मैले जुन प्रकारले जडीबुटी मलाई जुन चाहिँ मैले कोर्स पनि गरेको होइन, मैले कसैले सिकाएको पनि होइन, यो मैले सपनामा प्राप्त गरेको आजभन्दा 25 वर्ष अगाडि। र 25 वर्ष अगाडि मैले सपनामा मलाई भगवान्ले जुन चाहिँ रातमा मलाई दियो जडीबुटीको रूपहरू, त्यो रूपहरू दिँदाखेरि मैले मध्य रातिको 1, 1:30 बजी राति मलाई सपनामा दिँदाखेरि मेरो सपना त्यहाँबाट मैले बिउजिसकेपछि म रातभरि नै नसुतेर मलाई निन्द्रा नआएर बिहान जब उज्यालो हुन्छ म सरप्राइज यो जडीबुटीको खोजीमा लाग्छु भन्ने मेरो सोच भएको कारणले गर्दा त्यो रातभरि नै म जीवित रहेर र जस्तो बिहान उज्यालो भयो त्यस्तै म आफ्नो आफ्नो बाटो लिएर म त्यो झारपातको रूप हेर्दै जाँदाखेरि मैले त्यो रूप पनि पाएँ। त्यसले गर्दाखेरि मलाई चोपहरूको जुन प्रकारको यो लहरा हो, यो पत्ता हो भन्ने खालको मलाई रूप दिएको थियो। म त्यही प्रकारले जाँदाखेरि त्यो माध्यममा जाँदा मैले टक्क हेर्ने बित्तिकै दाहिनेपट्टि मैले चोपहरू भएको रूप देखेँ, त्यो चोपहरू लिएँ, त्यो लहराहरू लिएँ, त्यो पत्ता लिएँ। त्यो पत्ता लिएर मैले कुटेर जुन प्रकारले दबाई बनाएर मैले भोलिपल्ट नै एकदम त्यहाँबाट त्यही साँझ 9-10 बजीको अन्तरालमै मैले कुटेर त्यो दबाईहरू बनाएर मैले यही दुधेमा गएको थिएँ। त्यस समयमा मैले जाँदाखेरि यही हाम्रो दुधेको उत्तम सन्तोषहरू जस्तो हाम्रो यो सबैले परिचित व्यक्तिहरू उनीहरू, र मैले उहाँहरूलाई यो ग्यासको दबाई यो यस्तो यस्तो भनेर दिँदाखेरि लिनु लियो नि भन्दाखेरि उहाँहरूले ल्याउन त भनेर खाँदाखेरि साँच्ची नै मलाई भोलिपल्ट ओ त्यसले त ठिक पो भयो त, अझै देऊ न दबाई भन्दा मेरो हौसला एकदमै बढ्यो। र उहाँहरूलाई पनि यो दबाईले राम्रो भएको त्यो समयमा भनिदिँदाखेरि आज मेरो त्यो हौसला बढेर मैले यसलाई निरन्तर रूपमा लिएर जाँदाखेरि आज यो औषधिको बेटर रिपोर्ट भएको छ। र यस कारणले गर्दा आज उहाँ जस्तो सिकिस्त बिमारी भएर बस्नु भएको थियो, म कहाँको उहाँ कहाँको, र पनि यो दबाईले काम गरेको प्रचार हुँदा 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 उहाँहरूले नम्बर पाउँदाखेरि मलाई कल गरेर बोलाउनु हुँदाखेरि आजभन्दा 7 दिन अगाडि मात्रै म यसै घरमा उहाँले बोलाउनु भएर आउँदाखेरि उहाँ एउटा बेड पेसेन्ट हुनुहुन्थ्यो, सिकिस्त हुनुहुन्थ्यो र हिँड्नु पनि नसक्ने थियो। र उहाँलाई मैले हेरेर आउँदाखेरि उहाँको इको प्रेसरहरू गरेर टेस्ट गर्दाखेरि उहाँको इन्फेक्सन थियो रहेछ किडनीमा। त्यसले गर्दाखेरि मैले उहाँलाई क्रिटिनिया पनि टेस्ट गर्नु पठाएँ। अहिले दबाई खाएर क्रिटिनिया पनि अहिले एकदम लेभलमा छ। अनि उहाँको जुन प्रकारको स्वेलिङ त्यो पनि कम्ती भएको छ। उहाँको जुन चाहिँ दुखाइ पेनहरू थियो त्यो पेनहरू पनि अहिले कम्ती भएर उहाँले फेरि आज मलाई र तपाईँले फेरि यो औषधि जुन चाहिँ मैले यो पानी दबाई चाहिँ तपाईँको जुन चाहिँ यही हो औषधि, र यो दबाई चाहिँ तपाईँले जस्तो तुर्छ त्यो फोन गर्नुहोस्, फेरि तपाईँले सेकेन्ड लिनुपर्छ, यो चाहिँ कन्टिन्यू लिएको राम्रो 3-4 पल्ट भन्दाखेरि उहाँले 3 डोजलाई कभर गर्नुको निम्ति फेरि उहाँले आत्मविश्वास राखेर आफ्नो शरीरमा राम्रो प्रकारको जुन चाहिँ प्रकारको उहाँको अस्तिसम्ममा तक्लिफपन थियो त्यो तक्लिफपनहरू हटेर जाँदाखेरि यो दबाईमाथि पूर्ण विश्वास राखेर फेरि उहाँले मलाई आज लिएर आइदिनुहोस् भन्दाखेरि म आज आएर नै यो अन्तर्वार्ता हाम्रो चल्दैछ। र यो मेरो त्यति बेला पनि मैले एउटा लाइफ हालिदिएको थिएँ, किनभनेदेखि मैले त्यति बेला सायद यो बाचा केही दिन पछाडि पुरा हुन्छ होला, यो दबाईले तपाईँलाई निको भएर र तपाईँले च्यानलमा पनि यसरी फेरि लाइफमा बोलिदिनुहोस् भनेको थिएँ। आज त्यो बाचा ईश्वरले पुरा गरिदिनु भएकोमा ईश्वरलाई पनि धन्यवाद दिँदै उहाँ नै हुनुहुन्छ आमा बिरामी। र अहिले तपाईँलाई यो औषधि लिएर अस्तिको भन्दा कस्तो छ तपाईँलाई बताइदिनुहोस् है।
कस्तो राम्रो लाग्छ। मलाई यहाँ कति खाँदा खाँदा थाकेको मान्छे हो, अझै पनि 6 पति काम गरेन मलाई।
हजुर
त्यहाँ त आज यो तपाईँलाई दिनुभएको गएको हप्तामा त्यो खाँदाखेरि त मलाई एक दुईचोटि खाँदाखेरि नै कस्तो निको भयो।
हजुर
हिँड्न सकेँ, पाइला सार्न पनि सकेँ, खटियाबाट झर्न सक्दैन थिएँ म।
हजुर।
कस्तो राम्रो भयो अहिले। कम्मर दुख्ने, खुट्टा दुख्ने सर्न सक्दैन थियो, फुल्न पनि बन्द भयो, डम डम त्यो पुरा सुन्नियो त्यो हात खुट्टा हो।
हजुर, पोल्नु पनि बन्द भयो नि। हजुर हजुर,
अहिले त त्यो पनि कम्ती भयो।
अहिले खानाहरू पनि राम्रै खानुहुँदैछ?
खाना पनि राम्रै खान्छु भाइ, चिन्तै नगर्नुहोस्।
हजुर
अहिले तपाईँको दबाईले थोडा निको त बहुतै भयो, तर त बिचबिचमा कम्मर दुख्ने, हात दुख्ने त त्यो छ, त्यो त पहिलाको चोटपटक पनि हो कि भन्छु मैले।
हजुर हजुर, ए हजुर
बहुत राम्रो भएको छ अहिले।
हजुर
पहिले तपाईँले अन्य डक्टरहरूलाई पनि देखाउनु भएको थियो?
यहाँ पत्तिकै त यहीँ खोप्रेलमै छ,
होमियो
हजुर,
यहाँ बजारमा त्यहीँ अहिले पनि छ।
खानुहुन्थ्यो, होमियो।
होमियोप्याथिकहरू देखाउनु भएको
यहाँ पत्तिकै देखाइथिएन डक्टर सक्टर, त्यति खाइरहेको थिएँ।
अब पनि भएन।
घरमा ब्लड टेस्टहरू सबै गर्ने, यो जस्ता गरे हो त्यस्तो पहिला पनि गरेको हो, 4-5 हजार रुपियाँ हालेर, तर पनि केही फाइदा त भएन।
हजुर हजुर
अहिले यो पालि जिन्दा त खै दबाई खाइन्जेली निको हुन्छ, दबाई छोडेपछि फेरि ट्याक्कै बल्झिन्छ।
हजुर, बल्झिन्थ्यो। हजुर, अहिले यो खाएर चाहिँ तपाईँलाई एकदम ठिक छ।
यो खाएर त मलाई त आराम भएको छ अहिले।
हजुर,
अच्छा, उहाँको नम्बरहरू या त उहाँको बारेमा कसरी थाहा पाउनुभयो हजुरले?
यो खाएर उहाँको नम्बरहरू बुहारीसँग कता कताबाट खोज्दा खोज्दा बुहारीले त्यहाँ त भनेर बल्ल
यहाँ गुरु भाइ छ, उहाँले
यहाँ भाइले पनि भन्नुभयो, यहाँ पनि सोधेँ हो, यहाँ छोरीलाई पनि
गुरुङ। ए हजुर हजुर
हाम्रो ससुरालाई दिनुभयो
सोधेँ हो,
हजुर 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 हजुर,
दिलबहादुर
त्यहाँ त बल्ल थाहा पाएर अझ एउटा अटो ड्राइभर छ हो, त्यो अटो ड्राइभर पनि कम्मर दुखेर तपाईँसँग गएको रहेछ हो।
त्यही त रेणुबहादुर। हजुर हजुर
यो नानीहरूलाई स्कुल पुऱ्याउने ल्याउने गर्थ्यो त, त्यसलाई पनि कम्मर दुखेर तपाईँकै त्यहाँ गएको रहेछ।
हजुर, एकदम राम्रो भएको छ अहिले। हजुर
त्यहाँ त्यसलाई राम्रो भयो भने त्यसलाई सोद्धाखेरि अनि त्योसँग नम्बर लिएर बल्ल तपाईँसँग बल्ल कुराकानी भयो।
हजुर है,
अनि
न त कहाँ
र
अन्त अन्य पनि धेरै नै अहिले बिमारीहरू छ है, यो अब हाम्रो पहाडमा तराईमा धेरै नै बिमारी छ, उहाँहरूलाई तपाईँ उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
भ्याउने हामीले, त्यो त मलाई के पनि थाहा छैन।
ए उहाँको दबाई।
त्यो त बहुत ठिक भएछ बाफ्रे, बहुतै आराम लाग्यो। अहिले त यस्तो यस्तो दुख्नु पनि छोडो, यस्तो दुख्नु पनि छोडेछ।
हजुर
त्यही हो कि त्यही हातै मात्रै अलिअलि बल्झिन्छ, सुत्दाखेरि सुत्नु नसक्ने झमझम गरेर दुख्ने त्यही छ।
हजुर, त्यो पनि छुट्यो नि।
त्यो पनि अर्को कुरा खाँदा त कम्ती होला नि।
हजुर
आजदेखि त यो पनि सकियो, ल्याइदिनु भयो, कस्तो खुसी लाग्यो मलाई।
हजुर हजुर,
तपाईँ कति दिनदेखि नै यसरी बेडमा हुनुहुन्थ्यो त?
हजुर
बेडमा हुनुहुन्थ्यो भनेपछि त्यसरी ओछ्यानमै परेर बिमारी भएको छ भने त्यसो कति दिनदेखि या कति महिनादेखि तपाईँ बिमारी?
धेरै दिन थियो फेरि ओछ्यानमा परेको
हो नि, यहाँपट्टि खाएको
एक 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 डेढ हप्ता।
बुझिनँ।
दुखाइ चाहिँ भइरहेको,
न यसो ओछ्यानमा त परिरहेको थिइनँ, लत गरि त रहेको थिएँ, तर धेरै खटी नसक्नु भएर 2 दिन त लडेँ नि पुरै बिस्तारामा।
हजुर,
दुखाइ चाहिँ भइरहेको।
2 दिनको पछि त कहाँ सुन्निएर खुट्टा ज्वरो आएर भाइ झन् एकदम हिँड्न नसक्ने त्यस्तो बनायो मलाई, ज्वरो पनि आएको थियो।
जबरजस्ती हिँड्नु हुँदै थियो। हजुर, अहिले ज्वरो पनि हट्यो नि।
तपाईँ आउनुभयो त्यही दिन त ज्वरो मलाई कम्ती भएको, छोडेको त्यही दिन त।
हजुर हजुर
र उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले, तपाईँको बिमारी जाति भयो भने?
बा बहुत खुसी लाग्यो, भगवान् आए जस्तो लाग्यो म त। यहाँ घरमा आएर दबाई दिनुभयो, हेर्नुभयो, नाडी पनि छाम्नुभयो। दबाई एक दुई खुराक खाँदा त मलाई, एकै खुराक खाँदा त मलाई त एकदम काम बनायो नि।
हजुर, झारी पनि दिएको थिएँ हो।
जिउ पेट पोल्ने, दुख्ने, रस्तो पोल्ने सबै।
एकछिन बोलौँ। हजुर है, नमस्ते। र जीवन कल्याण औषधिको यो प्रकारको बेटर रिपोर्ट छ र यस कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई यो लगत च्यानल मार्फत उहाँहरूले प्रचार गरिदिनु भएकोमा पनि कुनै पनि जानकारी नभएको व्यक्तिहरू, मानिसहरू हाम्रो जग्गामा हुनुहुन्छ, यो प्रकारको बिमारी लुकेर बसेको, छुपेर बसेको र उहाँहरूले सम्पर्क कोहीसँग तालमेल एकअर्कासँग बिमारको सेयर गरेर नलुकाइकन कसैसँग सेयर गर्दाखेरि उपकार गर्नेको कसै न कसैले यसरी नम्बर दिएको हुन्छ र त्यो नम्बर पाउँदाखेरि फोन गरेर हेर्दाखेरि साँच्चै नै यसरी इलाज गर्ने व्यक्तिहरू तपाईँले सबै समक्ष जुट्छ र तपाईँहरूले पनि नलजाइकन आफ्नो बिमारलाई नलुकाइकन मान्छेसँग सेयर गर्नुभयो भनेदेखि यसरी उपकार गर्ने तपाईँहरूले मौका पाउनुहुन्छ। र यसै सन्दर्भमा तपाईँहरूलाई पनि सम्पर्क गर्नुहुन्छ भनेदेखि म पंखाबारी जीवन कल्याण औषधि, मेरो नाम कल्याण हो र मेरो फेसबुकमा पनि कल्याण तामाङ भएर पाउनुहुनेछ र मेरो स्थान हो पंखाबारी। मेरो कन्ट्याक्ट नम्बर छ 9734078027। र तपाईँले जीवन कल्याण औषधिमा तपाईँले जुन प्रकारको उहाँको फङ्सन थियो त्यो फङ्सन अलग हो र तपाईँहरूले अझै विभिन्न प्रकारको रोगहरूको इलाज पाउनुहुनेछ। तपाईँको जसको पाइल्समा बाहिर निक्लिने 5वटा प्रकारको पाइल्सको फङ्सनमा, जसको फिस्टोला छ, मासु पलाएको छ, बाहिरै निक्लिन्छ, ब्लड बगेको छ, दुख्छ र त्यो प्रकारको पनि तपाईँहरूले पाउनुहुनेछ र युरिन इन्फेक्सनको पाउनुहुनेछ। जसलाई पनि डक्टरले किडनी तिम्रो अब सुगरको दबाई खाएर या के भएर किडनी तपाईँको डक्टरले ड्यामेज, तपाईँलाई डायलिसिस गर्नुपर्छ भनेको छ भने पनि थाहा नहुने व्यक्तिहरूले डायलिसिस नगरेर यो दबाई तपाईँले एकपल्ट लिएर हेर्नुभयो भनेदेखि तपाईँलाई डायलिसिस गर्ने स्थितिमा पुर्याउने छैन।
र त्यस कारणले गर्दा तपाईँको किडनीलाई क्योर गरेर तपाईँलाई सुरक्षित राख्नेछ। र यसै सन्दर्भमा तपाईँले diabetes, pressure, gastric, piles, urine infection अनि पाइल्सहरू जसको चाहिँ तपाईँको घुँडा दुख्नेहरू अहिले उहाँकै पनि थियो, 3-4 प्रकारको बिमार उहाँ पनि ठिक भयो। डक्टरले तपाईँलाई अर्थराइटिस भन्छ, एमआरआईहरू गराउँछ होइन, एमआरआईहरू गर्दा पनि उहाँको दबाई खाएर पनि भएन भनेदेखि तपाईँले जानकारी गर्नुहोस्। यो प्रकारको अहिले जीवन कल्याण औषधिमा बेटर रिपोर्ट छ। र उहाँकै पनि ससुरा नि, ससुरा हो, र उहाँको ससुरा पनि अहिले कस्तो हुनुहुन्छ? राम्रो छ नि?
एकदम राम्रो, हिँड्नु सक्नुहुन्थेन नि, अहिले सिधा हिँड्नुहुन्छ।
राम्रो छ है? हजुर हजुर, अहिले हजुर अहिले एकदम दबाईले ठिक छ नि?
र अहिले अरुणाचल जानुभएको छ नि।
हजुर। भाइ चाहिँ कहाँ जानुभएको छ अहिले? निकै उयो भयो।
देवर नि, देवर यतै हुनुहुन्छ।
हजुर, यतै हुनुहुन्छ?
सासूको लागि पनि दबाई लिएर जानुभएको थियो नि।
हजुर हजुर, राम्रो भयो नि सासू पनि? हजुर। र हेर्नुहोस्, यो प्रकारको बेटर रिपोर्ट छ जीवन कल्याण औषधिमा। र यस कारणले गर्दाखेरि तपाईँहरूले नचुकाउनुहोस् र तपाईँहरूले सम्पर्क गर्नुभयो भने नै मैले पनि यो औषधिलाई बचाउन सक्छु भविष्यसम्म। र यस कारणले गर्दाखेरि तपाईँहरूले सम्पर्क गर्नु भएन भनेदेखि यो दबाईलाई तपाईँले लिएर खाएर तपाईँले यो दबाईले हुन्छ कि हुँदैन भन्नु भएन भनेदेखि म पनि बिलाएर जान्छु, यो दबाई पनि बिलाएर जान्छ। यसै सन्दर्भमा हाम्रो पहाडमा, हाम्रो क्षेत्रमा आज हामीले गोर्खे पहाडी जडीबुटी जुन चाहिँ छ औषधि नेचुरल, तपाईँहरूलाई हेर्नुहोस्, आज मैले उहाँलाई किन विकली दिँदैछु भन्दा मैले केमिकल मिसाएर ल्याएर ठुलो बोतलमा दिएर मैले उहाँलाई यति दाम भनेर उहाँलाई एक महिनासम्म खानु दिनु पनि सक्थेँ, तर त्यसको जडीबुटी भनेर त्यसको प्रमाण नेचुरल हुन्थेन। त्यस कारणले गर्दा मैले यो नेचुरल एकदम तपाईँको आफ्नो ग्यास चुलामा बनाएर पकाएर ल्याएर कुनै केमिकल नहालिकन ल्याएको कारणले गर्दाखेरि यो एक हप्तासम्म चाहिँ फ्रेस बस्छ र तपाईँलाई एक हप्ताको डोज हो यो। र यस कारणले गर्दा एक महिनासम्म नदिएको कारण पनि यो हो। यस कारणले गर्दा यो प्रकारले तपाईँलाई बेटर एकदमै छिटो रूपमा हेर्नुहोस्, एलोपेथिकले आज दुखेको चिजलाई खाँदाखेरि तपाईँको 4 घन्टा बादमा बल्झाउँछ भनिसकेपछि आज यो जडीबुटीले कुनै एलोपेथी कुनै प्रकारको मिक्स नभएको नेचुरल पानी दबाई र एउटा मैले पुडिया दिँदाखेरि नै उहाँको दुख्नुपनहरू पनि निको भएर गएको। र हेर्नुहोस्, आज 7 दिनमा पनि उहाँ अहिले एकदमै कम्ती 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 हुँदै अब डे बाई डे जाँदैछ, एकदमै राम्रो छ। र यसै उयसमा म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु है। र अझै तपाईँ राम्रो भएर होइन, आउने दिनमा अझै बेटर राम्रो भएर अझै तपाईँले एकअर्कालाई पनि सम्पर्क गरिदिनुहोस् है, यो दबाईले राम्रो भएको छ भनेर। र म तपाईँलाई पनि धन्यवाद दिँदै र हाम्रो लगा टाइम्सलाई पनि म धन्यवाद दिन चाहन्छु।
घरमा त अहिले तपाईँले घरमा आएर उपचार त गर्नुहुँदैछ, अन्त तपाईँको घरमै आएर ट्रिटमेन्ट गर्नु खै कसैले चाह्यो भने चाहिँ तपाईँको पत्ता एड्रेस पनि दिनुहोस्।
हजुर, मेरो पङ्खबारी हो, म जीवन कल्याण औषधि मेरो स्थान हो,
पङ्खाबारी भनेको दुधेबाट गाडीधुराबाट खरसाङ
मेरो स्थान पङ्खबारी हो, सेन्ट मेरिज 3 ग्राम पञ्चायत र खरसाङ सब डिभिजन अनि पङ्खबारी। पङ्खबारी भन्नाले गाडीधुराबाट 5 किलोमिटर र खरसाङबाट 9 किलोमिटर पर्छ र दुधेबाट पनि 5 किलोमिटर पर्छ। मेरो पङ्खबारी हाई स्कुल ग्राउन्डको छेउ।
र उठ्नै नसक्ने पेसेन्ट छ भने तपाईँले घरमा गएर पनि उपचार गर्नु।
हजुर, एकदमै घरमा, मैले त उहाँलाई पनि घरमै बोलाएको थिएँ र उहाँले न फोन गर्नुभयो र मैले भन्दाखेरि चाहिँ उहाँ अलिकति आउनु सक्नुहुन्न, अलिकति उयो छ र गाडीहरूमा आउनुहरू हिँड्नुमा असुविधा छ, त्यस कारणले गर्दा तपाईँ घरमा आइदिनुहोस् न भन्दा चाहिँ इमर्जेन्सीमा म यस्तो प्रकारले घरमा पनि आइदिएको हुन्छु र घरमा आएरै उहाँलाई इलाज गर्दाखेरि आज ठिक भयो र सेकेन्ड टाइम फेरि म घरमै फेरि उहाँलाई आइदिएँ है। र यस कारणले गर्दा मेरो पनि अहिले फुर्सदै छ भनेर म आइदिएँ। आज बिमारीहरू कम्ती थियो र हिजो फोन गर्नुभयो, ल ठिक छ मैले सर्भिस दिनुपर्छ भनेर म बिमारीको निम्ति उहाँको निम्ति आज फेरि उहाँको घरमा आएर यो प्रकारको औषधि फेरि उहाँलाई दिएर जाँदैछु।
धन्यवाद।
र हजुर तपाईँ लगा टाइम्सलाई पनि धन्यवाद यो जानकारी दिनुभइदिएकोमा है। र यसरी नै तपाईँले प्रचार गरेर तपाईँको पनि एउटा सेवा हुन्छ र मेरो पनि सेवाको काम यो देश, यो धरती, यो विश्वमै फिजेर जाओस् र ईश्वरप्रति मनोकामना अनि म वरदान पनि माग्न चाहन्छु। गुरुदेवायनम परमात्मा भगवानम सर्वसिद्धि, गुरुदेवायनम सूर्य भगवानम सर्वसिद्धि, गुरुदेवायनम ब्रह्म विष्णु महेश भगवानम सर्वसिद्धि, गुरुदेवायनम मानव भगवानम सर्वसिद्धि। र धरतीमा मानवले पनि भगवानको माध्यमद्वारा काम गर्नु सक्छ भन्ने भित्र उद्देश्य छ। त्यो उद्देश्य नै सायद मलाई ईश्वरले दिनुभएको होला। उहाँको माध्यमद्वारा आज म उहाँको उपकार गर्नुमा सक्षम भएकोमा ईश्वरलाई पनि म धन्यवाद। अनि फेरि म अझै तपाईँलाई कृपया प्रदान गर्नुहोस् यो मानव जातिलाई भन्ने म तपाईँप्रति पनि एउटा ठुलो आत्मविश्वास राख्दछु। धन्यवाद।